स्कुलमा के पाइन्छ अरे?
खेल्नु।
खेल्नु पाइन्छ। अमिलो रहेछ। खेल्नु पाउँछ र?
पंछी बनो।
पंछी बनूं उड़ती फिरूं मस्त गगन में।
पन्छी बनेर उड्ने। ओके गाइस, यो चाहिँ टमाटर होइन, यसको चाहिँ अब हामीले अचार बनाउँछौँ होइन, यसलाई टक्कसँगले राखेर। Hello guys, good morning and welcome back. तपाईँहरूलाई मेरो अर्को एउटा भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ तपाईँहरूमा चाहिँ मैले एउटा मर्निङ भ्लग लिएर आइसकेको छु। अनि आजदेखि चाहिँ हाम्रो भान्जाहरूको चाहिँ स्कुल लाग्दैछ होइन, छोटोहरूको चाहिँ स्कुल लाग्दैछ। अनि उनीहरू चाहिँ स्कुल जान पाउँदा चाहिँ खुसी लागिरहेछ अरे।
यहाँ आउनु भन्नु न।
लु भन त, आज स्कुल जानुको लागि कतिको एक्साइटेड छौ?
उतादेखि आउनु भन्नु। खुसी।
ए एक्साइटेड अरे। लु यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ त, हिलोमा नखेल न। आज स्कुल जानुपर्दा के कस्तो लाग्दैछ तिमीलाई? हँ?
राम्रो।
किन राम्रो लाग्दैछ? हँ? के भयो?
खेल्नुको लागि।
खेल्नु पाउँछ र? हो, खेल्नु पाउँछ र?
पन्छी बनो।
पन्छी बनेर उड्ने। स्कुल जानु पाउँदा खुसी लाग्छ अरे सानो भन्दालाई चाहिँ। तिमीलाई चाहिँ के लाग्छ स्कुल जानु पाउँदा?
दुःख।
दुःख? कस्तो दुःख?
अब दुःख पनि देखाउनु मिल्छ?
के भएर दुःख लाग्यो? स्कुलमा खेल्नु पाउँछ अरे रोहनले भनेको होइन, खेल्नु पाउँछ नि होइन, तिमीलाई चाहिँ किन लाग्दैन?
अनि उयो हेर्नु गाइज, अनि दादाले चाहिँ नेपालको झन्डा बनाएको अरे।
यहाँ चाहिँ
नेपालको झन्डा।
नेपालको झन्डा होइन, नेपालको झन्डा होइन, नक्सा। अब चाहिँ म पानी टक्कसँगले बिहान उठेपछि पानी पिउन स्वास्थ्यको लागि एकदमै राम्रो कुरा हो, त्यही भएर पानी पिउनुपर्छ होइन। अनि टक्क पानी रेडी गर्दैछु, यो केतलीबाट तताएर खाने हो। हाम्रो घरको परेवा चाहिँ पुरा स्विमिङ गरिरहेको छ यहाँ होइन। बिहान बिहानै मौसम चाहिँ पुरा धुम्म छ होइन, अनि पुरा स्विमिङ गरिरहेछ। खेल्नु पाइन्छ अरे। एकचोटि रुव त, त्यस्तै नै हुन्छ रुको। रुव त तिमी भुपिन।
मलाई रुनै आउँदैन।
के बनाएको भाइ यो? के गरेको? खानेकुरालाई यसो गर्नुहुन्छ? यो के गरेको हो? हार
खाने चिज।
यसो गर्नुहुन्छ? ए सब्जी काट्ने चिजले क्या त्यसो गरेको भरे तिम्रो मुख काट्ला नि। खै त देखाउ। खाउको केरासँग रोटी मिसाएर खाँदैछ रोहन। यता यता हेर त, तिम्रो इन्ट्रोडक्सन देऊ न इङ्ग्लिसमा। तिमी बोर्डिङ पढेको होइन, इङ्ग्लिसमा इन्ट्रोडक्सन देऊ त तिम्रो इन्ट्रोडक्सन देऊ न छिटो। What is your name?
My name is Rohan Mukhiya.
Introduction देऊ न पुरै, पुरै इन्ट्रोडक्सन देऊ त तिम्रो। हाँ? तिम्रो इन्ट्रोडक्सन देऊ न पुरा भनेको। बोर्डिङ स्कुल पढेको चाहिँ त्यो हुन्छ। आजदेखि स्कुल लाग्दैछ, स्कुल लाग्दैछ। अब स्कुल लाग्दा खुसी छौ अरे तिमी। स्कुलमा के पाइन्छ अरे?
खेल्नु।
खेल्नु पाइन्छ, खेल्नु पाइन्छ अरे र स्कुल जाने अरे। ओके, अब चाहिँ हामी खाजा खान्छौँ होइन। यो ब्रेडलाई टट्टसँगले रोटी के अरे यो सुक्खा रोटीलाई चाहिँ टक्कसँगले चियामा मोलेर चियामा टक्क होइन यसरी डुबाएर चाहिँ खानुपर्छ। कस्तो तातो रहेछ। यसरी खानुपर्छ होइन। अनि यस्तो खानेकुराहरू हुँदैन होइन, मतलब यस्तो के अरे आटाको रोटी खानु चाहिँ राम्रो स्वास्थ्यको लागि पनि होइन। जुन पिठोको रोटीभन्दा चाहिँ आटाको रोटी खानु एकदमै राम्रो हो, आफ्नो हेल्थलाई पनि राम्रो गर्छ होइन। अनि बिहान बिहानै खाली पेटमा यस्तो चिजहरू खानु राम्रो। त्यो मान्छेहरू जङ्क फुडहरू खान्छ होइन बढी, अनि त्यो जङ्क फुडहरू खानुभन्दा चाहिँ यस्तो चिजहरू खायो भने राम्रो होइन, स्वास्थ्यलाई पनि राम्रो हुने। ओके गाइज, मैले चाहिँ खाजा पनि खाइसकेँ होइन। अब थालबटुकोहरूमा सफा गर्नुपर्छ होइन, माझ्नुपर्छ।
अनि त्यो सफा गर्छु। यो चाहिँ हाम्रो घरमा फलेको अर्ग्यानिक केरा होइन। यो चाहिँ बोट ढलेर होइन, बोट ढलेर यो छिप्पिएकै छैन क्या मजाले। अनि बोट ढलेर चाहिँ यस्तो बोट ढलेपछि अब कामै लाग्दैन नि त, त्यही भएर यसलाई चाहिँ काटेर राखेको थियो। अनि टक्क पाकिसकेछ क्या, पाकेर यस्तो भइसकेछ। यसलाई खानुपर्छ। कति सानो सानो फलेको रहेछ कि। यो चाहिँ केला यत्रो यत्रो छ, बढेको भए चाहिँ ठुल्ठुलो हुने खालको हो कि। अनि यो बोट ढल्यो नि त, त्यही भएर सानो सानो। कस्तो अमिलो अमिलो तरिकाले गुलियो तर। फेद त मिठो रहेन त खोइ, टुप्पीको भाग त। अमिलो रहेछ। दुईवटा खाएको लास्टै अमिलो रहेछ केरा चाहिँ। हामी चाहिँ अब सहरमा बसे नि होइन, कस्तो गाउँले सिस्टम छ क्या हाम्रो घरमा चाहिँ। अब यसरी रक्सीहरू पनि पार्छ होइन, अनि यसलाई चाहिँ टक्कसँगले पारेर चाहिँ भट्टीमा लान्छ भनौँ न, आधी भट्टीमा लान्छ। अनि प्रायः गरेर खाने मान्छेहरू, रक्सी खाने मान्छेहरू चाहिँ आउँछ क्या। अनि यहाँको चाहिँ रक्सी एकदमै मिठो बनाउँछ भनेर अनि खानको लागि आउँछ होइन। अनि यो चाहिँ अघि देखाएको केरा हो होइन, जुन चाहिँ बोट कत्रो ठुलो ठुलो छ क्या, बोट चाहिँ यत्रो ठुलो ठुलो छ। अनि यहाँ फल पनि लागिरहेछ होइन। अनि यो चाहिँ के भयो भने पहिला एकदम हावा चलेकै जस्ती एक दुई हप्ता पहिला एकदमै हावा चल्यो। अनि हावा चलेर चाहिँ सबै अब ठुल्ठुलो बोट छ नि त, अनि सबै ढालिदियो क्या, हावा चलेर सबै ढालिदियो। त्यही भएर चाहिँ यस्तो भएको, नत्र पछि पाक्दाखेरि त ठुल्ठुलै हुन्छ यहाँको केराहरू। यो केरा चाहिँ किन यस्तो ठुल्ठुलो हो भने हाम्रो घरमा सुँगुर पालेको छ नि त, यहाँ सुँगुर पालेको छ। अनि सुँगुरको मल चाहिँ केराको फेदमा राखेको छ क्या, यहाँ तल केराको फेदमा राखेको छ। अनि केराको फेदमा मल राखेपछि चाहिँ केरा चाहिँ हलक्कै बढ्दो रहेछ क्या। अनि सुँगुरहरू यसरी पालेको छ होइन, सुँगुरको फार्म नै भन्दा पनि हुन्छ होइन, सुँगुर पालेको छ। अनि रक्सी पारेर, रक्सी बेचेर कटको चाहिँ अब रक्सीको जुन कटको चाहिँ चारो बनाएर दिन्छौँ हामी चाहिँ सुँगुरलाई होइन। रक्सी पनि बिक्यो, अनि त्यो रक्सी पारेको जुन कटहरू पनि खेर गएन नि त यति गरेपछि। फेरि गाउ त के भयो अरे? चिलायो? के भएर चिलायो? कमिला कुदिरहेछ यहाँ तिम्रो, कमिलाले टोकेछ यहाँ आएर। ए कहाँ गयो? यहाँ अहिले पक्रेको थियो हरायो। कमिलाले टोकेछ यहाँ आएर कि यत्रो डाम बसेछ त। यहाँ आएर छाप। अम्मो कति ठाउँ टोकिसकेको छ त कमिलाले, बिचरा।
सरो दिदीको जस्तै बासना आउँछ।
को दिदीको जस्तो?
सरो दिदी हाम्रो दिदी।
कहाँबाट सरू दिदीको याद आयो तिमीलाई आज?
पहिला पहिला गएर बिहे गरेर जानु भइसक्यो नि।
ए बिचरा सरू दिदीको याद आएछ होइन। मेरो क्वेसन हेर्दैछ, बुझ्छौ? त्यहाँ के लेखेको छ पढ त रोहन यहाँ। आज चाहिँ हाम्रो बिहान टेस्ट एक्जाम थियो क्या, कोरियन भाषाको टेस्ट एक्जाम थियो। अनि यो चाहिँ क्वेसन हो होइन। आजको क्वेसन चाहिँ एकदमै हार्ड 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 भनौँ न होइन, अलिकति हार्ड टाइपको थियो क्या। कस्तो गाह्रो भयो क्या आज त क्वेसन एन्सर सल्युसन गर्नु नि। ओ गाह्रो के भएर भन्नु होइन, अब मिनिङ नयाँ नयाँ मिनिङ, अनि अलिकति योचोटिको चाहिँ सधैँको भन्दा अलिक नयाँ तरिकाले सोध्नु भएको थियो क्या, अलिक हार्ड सिस्टमले। अनि आजको चाहिँ त्यति राम्रो भएन बिहानको एक्जाम पनि। अब यसलाई सुधार्नु पर्ने क्वेसन लिएर आएको छु घरमा। अब यसलाई टक्कसँगले हेर्नुपर्छ अनि रिभिजन गर्नुपर्छ। काम छैन अब पढ्नको लागि आएपछि पढ्नुपर्छ। यसलाई टक्कसँगले के के एन्सर सिट पनि लिएको छु होइन, के के बिग्रेको रहेछ, के एन्सर हुन्छ, कसरी हुन्छ भनेर यसो सोल्युसन हेर्नु पऱ्यो एकछिन। ल रेडी भइसक्यो क्या हाम्रो भान्जा बाबु चाहिँ अब स्कुल जानको लागि है। स्कुल गएर राम्रो पढ्नु नि ल,
बाई।
ज्ञानी मान्छे भएर धेरै पढ्नु, पछि एक्जाममा राम्रो निकाल्नु, रिजल्ट निकाल्नु। गाडी आइसकेको छ स्कुलको, छिटो गर, ढिलो भइसक्यो जस्तो छ। अब चाहिँ भान्जाहरू स्कुल जान्छ होइन, मजाले पढ। ओके गाइज, अब चाहिँ हामी खाना बनाउँछौँ होइन। अब बिहानको खाना बनाएर खाएर अब 1 बजीको क्लास जानुपर्ने छ होइन। अनि टाइम पनि धेरै भइसक्यो आज चाहिँ। अनि खाना पकाएर टक्कसँगले खाएर चाहिँ 1 बजीको क्लास, यानि कि 1 बजीको क्लास पनि एक्जाम छ क्या, 1 बजीको क्लासमा पनि। सो अनि त्यो एक्जाम 1 बजीको एक्जाम दिनको लागि पनि जानुपर्ने छ। बिहानको बिग्रे पनि दिउँसोको एक्जाम चाहिँ अलि राम्रो होस् भन्ने होइन धारणा हो। त्यही भएर अब खाना पकाएर चाहिँ टक्कसँगले खाएर जान्छु, नत्र अब टाइम पनि भइसक्यो, छिटो गर्नुपर्छ। ओके गाइस, यो चाहिँ टमाटर होइन, यसको चाहिँ अब हामीले अचार बनाउँछौँ होइन। यसलाई टक्कसँगले राखेर यो आगोमा चाहिँ पोलेर होइन, आगोमा सेकेर बनाएको टमाटरको अचार चाहिँ दामी हुन्छ क्या। यहाँ गाइस, यहाँ चाहिँ टक्क टमाटर पोलेर चाहिँ अचार बनाउँदैछौँ होइन। कस्तो गर्मी भएको बे, आमामामामा, आगोको छेउमा बसेको पुरा गर्मीले टमटम बनायो त। ओके गाइज, आजको भिडियो चाहिँ यति नै होइन। सो भिडियोको लास्टमा अन्तिममा तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने, सो अबदेखि चाहिँ म रेगुलर भिडियो बनाउँदैछु होइन, रेगुलर भ्लग बनाउँदैछु, भ्लगिङ गर्दैछु। सो डेली तपाईँहरूमा भ्लग आउँछ। यो च्यानलमा यदि तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भिडियो होइन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँले रेगुलर मेरो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ यो भिडियोलाई एक लाइक र तपाईँको एउटा मिठो कमेन्ट चाहिँ कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै तपाईँहरूमाझ अर्को भ्लग लिएर आउँदासम्मको लागि चाहिँ बिदा हुन्छु। Bye bye.